Justice. We want justice. We want justice. We want justice. We want justice.
कोलकाताको प्रतिष्ठित आरजीकर मेडिकल कलेज एवं अस्पतालमा महिला डाक्टरसित दुष्कर्म साथै त्यसपछि हत्या गरेको मामिलालाई लिएर सम्पूर्ण देशभरिमै होहल्ला मचिरहेको छ भने उक्त घटनाको प्रतिवादमा राज्यको विभिन्न ठाउँमा डाक्टरहरू हडतालमा बसेका छन्। यसै क्रममा दार्जीलिङ जिल्ला अस्पतालका डाक्टरहरूले पनि आज मङ्गलबार उक्त घटनाको प्रतिवाद जनाउँदै विरोध प्रदर्शन गरे। यस प्रदर्शन अवधि अस्पतालको ओपिडी अनि क्लिनिक 1 घण्टाका लागि बन्द गरिएको थियो। तथापि टाढा टाढाबाट आएको बिरामीहरूको असुविधालाई ध्यानमा राखेर जिल्ला अस्पतालको आपतकालीन विभाग भने खुल्लै राखिएको थियो।
रेडी।
रेडी है?
तपाईँको परिचय दिएर तपाईँले भन्नुहोस् ल।
ओके, मेरो परिचय दिने त किन त प्रब्लम is के भएको छ भने 9 तारिक अगस्त हाम्रो एकजना डक्टर, लेडी डक्टरलाई पिजिटी स्टुडेन्ट आरजीकर मेडिकल कलेजमा उहाँको के भएको थियो भने एउटा ब्रुटली रेप र मर्डर भएको थियो अन ड्युटी। अब यो चाहिँ न्युज सबले थाहा छ, सबैलाई थाहा छ यो news. Lay person, doctors all over India यो न्युज फैलिसक्यो। बट यो चाहिँ हाम्रो as a sign of protest, हाम्रो डक्टर्सहरूको प्रोटेस्ट हो। किन we need full inquiry हो, we need proper investigation हो, नो दबाउने, नो थिचाउने, नो नेचाउने। किन अहिले चाहिँ के हुँदैछ, डक्टरहरूलाई के भयो भने नेचाउने, थिचाउने अन्त दबाउने कुरा मात्रै हुन्छ डक्टरलाई। सो त्यो चाहिँ नहोस् हो। अब डक्टरहरूलाई पनि यति यतिसम्म पुगिसकेछ हो, अब बेसी भयो डक्टरलाई हेपेर थेचेर हो। So this applies to everything, not only this incident, other incidents पनि हामीले हेर्दैछ, देख्दैछ हामीले के हुँदैछ डक्टरको। सो यो चाहिँ नहोस्, यो चाहिँ जानकारी हो, पब्लिकलाई पनि पाओस्, सबलाई पाओस् कि डक्टर पनि मान्छे हो, उसको पनि एउटा घर छ, उसको पनि फ्यामिली छ, उसको पनि प्रब्लम छ। सब समय डक्टरलाई मात्रै औँली देखाएर हुँदैन, आफैलाई नै हेर्नुपर्छ औँली चाहिँ कहाँ फर्किँदैछ हो। सो this is सबलाई जानकारी हो। एन्ड यो चाहिँ हाम्रो प्रोटेस्ट गरेको यहाँ डक्टर सबै त्यही in solidarity of that doctor हो। So this is an appeal to all that we want justice. Thank you.
होइन, त्यो पनि त माग गर्दैछ नि, तपाईँको सुरक्षाको माग गर्दैछ नि, एभ्री हस्पिटलमा सिक्युरिटी दिनुपर्छ, त्यो डिमान्ड गर्छ यसबारे।
त्यही त is see security comes from मान्छेको सोचाइबाट। गार्ड ड्युटी नै राखेर केही हुँदैन। तपाईँले भन्नुहुन्छ गार्ड त हामीले 10वटा राख्नु हुन्छ नि, बट जबसम्म त्यो गार्डहरूले काण्ड गऱ्यो भने मान्छेले सपोर्ट गर्नु पऱ्यो डक्टरलाई मुटुबाट, हार्टबाट, भित्रबाट होइन। जस्ट त्यही कारणले चाहिँ हामीले जानकारी दिनु चाहिँ पब्लिकलाई चाहिँ इम्पोर्टेन्ट हो कि डक्टर पनि एउटा मान्छे हो भनेर।
यो प्रोटेस्ट आज यहाँ मात्रै भइरहेको छ अल इन?
होइन, प्रोटेस्ट त सब जग्गा भइरहेको छ, नर्थ बेङ्गल मेडिकल कलेजमा भइरहेको छ, क्यालकाटामा भइरहेको छ हो, सब जग्गामा, अल
पटनामा।
पटना, दिल्ली चारैतिर।
ओभर इन्डिया।
मतलब तपाईँहरू आज खालि दिनुहुन्छ कि भोलि पनि दिनुहुन्छ? कति दिनसम्म गर्नुहुन्छ जबसम्म जस्टिस पाउँदैन?
अब यो हामी सिचुएसन हेर्दै गरी अब if the situation resolves, if we are satisfied with the result, then let's see, but this is a ongoing protest हो।
ओके।
आज चाहिँ तपाईँहरूले क्लिनिक र ओपिडी पनि 1 घन्टाको लागि बन्द गर्नुभएको?
हजुर, आज as a sign of protest हाम्रो यो सबै क्लिनिक र यो बाहिरको सबै बन्द गर्ने for 1 hour as a sign of protest. Only the emergency is open हो।
डाक्टरको नाम।